22 जेठ 15 गतेदेखि अनिश्चितकालीन जनआन्दोलन गर्ने हामी घोषणा गर्दछौँ।
गते भनौँ, 16 वा 17 गते भनौँ, कुनै पनि समय उहाँहरू आफू आफ्नो सुरक्षा घेराभन्दा बाहिर राजा हिँडे जस्तो तपाईँ र म हिँडे जस्तो सडकमा हिँड्न सक्नुहुन्न। सरकारी सुरक्षाकर्मीभन्दा बाहिर निस्किने बित्तिकै जनताबाट असुरक्षित हुनुहुन्छ सर्वथा।
उनीहरूले हामीलाई कमजोर नठाने हुन्छ। यो त हामीले उदारतापूर्वक अभ्यास गरौँ न, के फरक पर्छ भनेर छोडिदिएको कुरा हो। सरकार सधैँ ठुल्ठुलो।
साँच्ची नै यो भिडियोलाई मूल्याङ्कन गर्ने हो भने भोलि हुने आन्दोलन कतिको हिंसात्मक घटना र दुर्घटना हुन्छ भन्ने कुराको अनुमान लगाउन सकिँदैन। आजको युगमा विदेशी मुलुकको नीति र नेपालको राजनैतिक पार्टीका रणनीतिहरूलाई कोट्याएर हेर्ने हो भने दुई साँडे बीचको लडाईँमा देशको कानुन र स्वार्थको लागि पार्टी पार्टी बीच जुधिरहेको देखिन्छ र भोलिको आन्दोलनको विशेष लडाईँ हुने भनेको अहिलेको प्रधानमन्त्रीको रूपमा रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता राजेन्द्र लिङ्गदेन बीचको लडाईँ हुने देखिन्छ।
15 गते 11 बजेदेखि 2 बजेसम्म काठमाडौँमा नेकपा एमालेको नियन्त्रण हुनुपर्दछ।
यो निरन्तर हुन्छ। जेठ 15 गते त
भिडियो प्रष्ट आमुने सामुने बोलिरहेका छन् कि भोलिको आन्दोलनले केही न केही देशको गतिविधिलाई बिथोल्नेछ। त्यति मात्र होइन, अहिलेको सरकारमा बसिरहेका देशको नेतृत्व गरिरहेका प्रधानमन्त्रीका रूपमा केपी शर्मा ओलीले आफ्नो कार्यकर्तालाई कब्जा गर्नको लागि निर्देशन दिने कुरा कतिको नैतिकतावान छ भन्ने प्रश्न भने जनतामा उठिरहेको छ।
15 गते 11 बजेदेखि 2 बजेसम्म काठमाडौँमा नेकपा एमालेको नियन्त्रण हुनुपर्दछ।
आजको यस घटनामा भोलिको आन्दोलनको लागि गरिएको छ र यसले कस्तो खालको दुर्घटना निम्ताउँछ भन्ने कुरालाई केही अनुमानित रूपमा हजुरहरू सामु छोटकरीमा प्रस्ताउने कोसिस गर्नेछौँ, तर यो भिडियोलाई अन्तिमसम्म नछुट्याई हेर्नुहोला। 2082 सालको 25 गते राज संस्था पुनः स्थापनाको लागि संयुक्त जनआन्दोलन समितिले पत्रकार सम्मेलन गर्दै अनिश्चितकालीन आन्दोलन गर्ने भन्दै नेपालमा हिन्दू धर्म र राजतन्त्र फर्काउने भन्दै जेठ 15 गते देशभरिबाट नै आन्दोलनमा होमिनको लागि घोषणा नै गरेका थिए।
हिन्दू बुद्ध किराँत सहितको वैदिक सनातन हिन्दू अधिराज्य र राजा सहितको प्रजातन्त्र प्रदेश संरचना खारेजी। यो मुद्दामा सहमति हुनेहरू सबै जेठ 15 गते हाजिर हुनुहुन्छ।
त्यति मात्रै कहाँ हो र, जेठ 15 गते सुरु भई अहिले चलिरहेको शासन, दमन र अत्याचारलाई नफ्याँकेसम्म बन्द नहुने पनि बताइरहेका छन्।
22 जेठ 15 गतेदेखि अनिश्चितकालीन जनआन्दोलन गर्ने हामी घोषणा गर्दछौँ।
अब हामी एकछिन पहिलेको कुरा तथा 20 वर्ष अगाडिको कुरालाई स्मरण गर्नेछौँ। जति बेला दोस्रो आन्दोलन सफल भएपछि संविधान सभाको निर्वाचन भएको थियो। 2065 साल जेठ 15 गतेका दिन यही संविधान सभाको पहिलो बैठक बसेको थियो र सोही बैठकले अब नेपालबाट राजतन्त्रको अन्त्य गरेर गणतन्त्रको घोषणा पनि गरेको थियो र जेठ 15 गते गणतन्त्र दिवस मनाउँदै आइरहेको थियो। भोलिको दिनलाई पनि सरकारले भव्यताका साथ मनाउने तयारी पनि गरिरहेको थियो। तर सोही दिनबाट नै राष्ट्रिय प्रजातन्त्र पार्टीले आन्दोलनको लागि घोषणा नै गरेको छ। त्यति मात्र होइन, सोही दिन गणतन्त्रको अन्त्य गरी राजतन्त्र फर्काउने भन्दै योजनाबद्ध रूपमा लागिरहेको छन्। उनीहरूको यो आन्दोलन गर्नुको मुख्य माग तीनवटा कुरामा गरिरहेका छन्, जसमा हिन्दू, बुद्ध र किराँत सहितको सनातन सहितको हिन्दू राज्य, राज्य सहितको प्रजातन्त्र र प्रदेश संरचना खारेज भन्दै आन्दोलन गर्न उत्रिरहेका छन्।
हिन्दू बुद्ध किराँत सहितको वैदिक सनातन हिन्दू अधिराज्य र राजा सहितको प्रजातन्त्र प्रदेश संरचना खारेजी। यो मुद्दामा सहमति हुनेहरू सबै जेठ 15 गते हाजिर हुनुहुन्छ।
यता राजेन्द्र लिङ्गदेन तथा प्रधानमन्त्री केपी शर्मा ओलीलाई राजतन्त्र ल्याउनको लागि बेलैमा सम्झौता नगरेसम्म बङ्गलादेशको शेख हसिनाको जस्तो हेलिकप्टर चढेर भाग्नुपर्ने भन्दै चेतावनी पनि दिइरहेका छन्।